नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएर मतगणना पनि लगभग सकिएको छ। अब केही स्थानको मात्रै मतगणना जारी छ। अहिलेसम्म प्राप्त समाचार अनुसार नेकपा एमाले पहिलो चरणको स्थानीय तहको निर्वाचनमा अग्रस्थानमा रहेको छ भने संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस दोस्रो स्थानमा रहेको छ। नेपाली काङ्ग्रेस अहिलेसम्मको मतगणनामा जसरी दोस्रो स्थानमा रहेको छ, यसलाई नेपाली काङ्ग्रेसका नेताहरूले कसरी लिइरहेका छन्? यो अपेक्षाकृत हो या के हो? अनि दोस्रो चरणको निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसले यो सङ्ख्या बढाउने आधार के छ, बढाउँछ या के गर्छ? अनि सँगसँगै मन्त्री परिषदले स्थानीय तहको सङ्ख्या बढाउने निर्णय गरेको छ दोस्रो चरणको निर्वाचनको मिति आउनुभन्दा केही दिन अगाडि। यस्तो अवस्थामा अब दोस्रो चरणको निर्वाचन के होला भन्ने अन्यलता समेत छाएको छ। हुन त प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले निर्वाचन हुने भन्नुभएको छ, यद्यपि निर्वाचन आयोगका अधिकारीहरूबीच नै मत बाजिएको छ। राजनीतिक वृत्तमा चाहिँ यसलाई कसरी विश्लेषण गरिन्छ, हामी यिनै विषयमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा यति बेला हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरू संसदको पहिलो ठुलो दल अब स्थानीय तहको पहिलो चरणको निर्वाचनमा चाहिँ यति बेलासम्म हेर्दा दोस्रो दलका रूपमा देखिनुभयो, कसरी विश्लेषण गर्नुभएको छ?
यो चाहिँ नि निश्चित रूपमा यहाँले भन्नुभएको चाहिँ गरेर पार्टी पहिलो पार्टी मात्रै नभएर संसदभित्र रहेर हामीले हाम्रै नेतृत्वमा, काङ्ग्रेसकै नेतृत्वमा संविधान जारी पनि हामी गऱ्यौँ। संसदभित्रको ठुलो दल, सबभन्दा ठुलो दल र संविधान जारी गर्दै गर्दाको नेतृत्व गरेको पार्टीले स्थानीय तहको निर्वाचनमा जाँदै गर्दाखेरि हामीलाई लागेको थियो यो पहिलो नै आउनुपर्छ भन्ने हामीलाई चाहिने हामीले सोचेका हौँ। तथापि चाहिने हामीले सोचे जस्तो, अपेक्षा गरे जस्तो भएन, अपेक्षाकृत भएन यो परिणाम। पहिलो चरणको परिणाम लगभग लगभग आइसक्यो भन्दाखेरि हुन्छ। यो अपेक्षाकृत भएन।
यहाँलाई के लाग्छ, पहिलो चरणको निर्वाचनमा नेकपा एमालेलाई जति नेपाली काङ्ग्रेसलाई किन रुचाएनन् जनताले?
विभिन्न कुराहरूले चुनावमा विभिन्न कुराले प्रभाव पारिराखेको हुन्छ। पहिलो नम्बर एक त चाहिने राष्ट्रिय पार्टीहरूले राष्ट्रिय एजेन्डाहरूमा, राष्ट्रिय इस्युहरूमा चाहिने प्रष्ट हुन आवश्यक छ। प्रष्ट आफ्नो धारणा जहिले पनि ल्याइरहनुपर्छ। जुन पार्टीले राष्ट्रिय राजनीतिमा अस्पष्ट धारणा राख्छ त्यो पार्टीलाई निश्चित रूपमा नकारात्मक प्रभाव पर्छ, नम्बर एक। नम्बर दुई, राष्ट्रिय कुराहरूमा प्रभाव पार्ने कुराहरूमा, नकारात्मक प्रभाव पार्ने कुराहरूमा ख्याल राख्नुपर्छ, होइन? ठुलो पार्टीहरूले, सानो पार्टी पनि राख्नुपर्छ, तर विशेष गरेर ठुला जसले चाहिने राज्य सञ्चालन गरिराखेका हुन्छ, राज्यमा बस्दाखेरि त्यसले सकारात्मक प्रभाव पार्ने निर्णयहरू गर्दै जानुपर्छ, होइन? त्यसले पनि प्रभाव राख्दछ। र अर्को कुरा चाहिँ नि चुनावकै बेलामा टिकट वितरणदेखि लिएर यसको व्यवस्थापन पक्षदेखि लिएर र सँगसँगै यसका चाहिने कमी कमजोरीहरू कहाँ कहाँ हुन्छन् त्यसलाई हामीले समयमै चेकअप गर्न सक्नु पर्थ्यो, त्यो पनि हुन सकेन काङ्ग्रेसभित्र भन्ने मलाई लाग्छ। यी दुई तिनवटा कारणहरूले चाहिँ नि नेपाली काङ्ग्रेस जसरी अहिले अपेक्षाकृत परिणाम भएन भनिरहेको छु त्यो ठाउँमा पुग्या हो भन्ने मलाई लाग्छ।
राष्ट्रिय राजनीतिमा प्रष्ट हुनुपर्छ होइन, एजेन्डाहरूमा, मुद्दाहरूमा भनेर यहाँले भन्नुभयो।
हो, एकदमै एकदम।
केलाई इङ्गित गर्नुभयो, के के कुरामा प्रष्ट भएन काङ्ग्रेस भन्ने लाग्यो?
उदाहरणको लागि भनौँ, धेरै कुराहरू छन् यस्ता, जस्तै उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीले यो मुलुकमा प्यारलल सरकार चलायो भनेर सबैतिर यो सबैलाई दुनियाँलाई जगजाहेर छ यो कुरा, होइन? र त्यतिखेर त्यति मात्र होइन, जसले भ्रष्टाचारको नियन्त्रण गर्नुपर्ने, निरूपण गर्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान हो, त्यसैको प्रमुखले उल्टै भ्रष्टाचारकोलाई बढावा दिइराखेको अवस्था, त्यसका विरुद्धमा म र गगन थापा, श्याम श्रेष्ठ अर्थात् काङ्ग्रेसको सन्दर्भमा म र गगन थापा हामी दुईजना केन्द्रीय सदस्य पनि हौँ, हामी दुवैजना सांसद पनि हौँ। हामीले संसदमा प्रस्ताव दर्ता गऱ्यौँ उनका विरुद्धमा। त्यसलाई पार्टीले अन गर्न सक्नु पर्थ्यो, किनभने यो त राष्ट्रिय मुद्दा थियो, यो कुनै धनराज गुरुङ र गगन थापाको मुद्दा थिएन, यो त राष्ट्रिय मुद्दा थियो। त्यही मुद्दालाई अन्ततोगत एमाले र माओवादीले महाभियोगको रूपमा फेरि दर्ता गराइयो। त्यहाँनिर काङ्ग्रेसले समयमा निर्णय गर्न सकेको भए सक्नु पर्थ्यो मलाई लाग्छ। त्यो त राष्ट्रिय मुद्दा थियो, कुनै एउटा टोलको मुद्दा थिएन। हामीले लिएको मुद्दा, हामीले उठाएको मुद्दा कुनै एउटा टोल एउटा वडाको मुद्दा थिएन, त्यो त राष्ट्रिय इस्यु थियो, राष्ट्रिय मुद्दा थियो। काङ्ग्रेसले उठान गर्यो, बैठान अरूले गरिदिए, त्यहाँनिर हामी चुक्यौँ राष्ट्रिय मुद्दामा। यस्ता कुराहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले ठिक समयमा ठिक निर्णय ठिक कुरामा लिन सक्नुपर्छ चाहिने पार्टीले भन्ने मलाई लाग्छ।
यो प्रधान न्यायाधीशको मामलामा पनि चुक्यौँ भन्ने लागेको छ कि के हो?
हेर्नुहोस्, हामी चाहिने व्यवस्थापिका संसदले चाहिने अदालततिर छड्के नजर लगाउने र अदालतले व्यवस्थापिका संसदतिर छड्के नजर लगाउने प्रवृत्तिको विरोधी म हुँ, नम्बर एक। नम्बर दुई, स्वतन्त्र न्यायपालिका प्रजातन्त्रको मेरुदण्ड हो भन्ने मेरो मान्यता छ। मैले यो कुरा चाहिँ नि केन्द्रीय समितिमा नि प्रष्ट राखेका हुँ कि निरङ्कुश महाराजहरूले त चाहिँ नि न्यायालयको फैसलालाई शिरोधार्य गर्थे भने हामी त प्रजातन्त्रवादी हौँ, आफै प्रजातन्त्रवादीले स्वतन्त्र न्यायपालिकाको मान्यता विपरीत जानुहुन्न भनेर बोल्ने मान्छे मै हुँ केन्द्रीय समितिमा पनि। त्यसैले मेरो मान्यता यो अविचलित र त्यहाँबाट म विचलन भएको छुइनँ, त्यही हो मेरो धारणा। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि यो जुन प्रधान न्यायाधीशका विरुद्धमा सरकार चाहिँ नि काङ्ग्रेस एमालेका केही साथीहरूले जसरी महाभियोग प्रस्ताव दर्ज गरायो, आखिरमा त्यो महाभियोग प्रस्ताव अहिले घरको न घाटको भएको छ नि त। कतिलाई लाग्यो होला धनराज गुरुङ गलत थियो, त्यतिखेर मैले ट्विटै गरिसकेको थिएँ सार्वजनिक सोसियल मिडियामा कि यो गलत भयो भनेर, होइन? त्यतिखेर लागेको थियो कतिले मलाई नेताहरूको घर आँगनमा गएर चौकामा गएर मेरो विरुद्धमा कुरा पनि लगाइयो होला, गाली गलोच पनि भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर म देखेँ, ब्रह्मले देखाएको कुरा बोल्ने मान्छे हुँ कि चाहिँ नि एउटा निकायबाट उसले गरेको कुरामा अर्को निकायबाट त्यसलाई हामीले नकारात्मक ढङ्गबाट विवेचना र आलोचना गर्न हुँदैन भन्ने मेरो मान्यता छ। कसैले भुलवश केही गल्ती भयो भने त्यसलाई हस्तक्षेपको रूपमा हामीले व्याख्या गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
यो भनेपछि यहाँको बुझाइ राष्ट्रिय राजनीतिमा चाहिँ हामीभन्दा, यहाँको शब्दमा होइन, यहाँहरूभन्दा नेकपा एमाले प्रष्ट देखियो।
निश्चित रूपमा म कुनै पार्टीसँग तुलना गर्न चाहन्न, एमाले, माओवादी अथवा कुनै पार्टीसँग काङ्ग्रेसको तुलना गर्नुभन्दा हामीले जसरी प्रष्ट हुनुपर्थ्यो, अगाडि बढ्नु पर्थ्यो राष्ट्रिय राजनीतिमा का इस्युहरूमा, अझै खास गरेर इस्युले प्रभाव पार्छ। नेपाली जनता अत्यन्त सचेत छ अहिले, यो 2014-15 सालको जस्तो छैन नि त। त्यस कारणले गर्दाखेरि सचेत जनताको बिचमा पार्टीले कुन एजेन्डालाई कसरी चाहिँ प्रिभेल गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ त्यो कुरा अत्यन्तै गम्भीरता साथ पहिला सोचेर त्यसपछि निर्णय गर्ने हो। निर्णय गर्ने, नेताहरूले बोल्ने, त्यसपछि गल्ती महसुस गरेर त हुँदैन नि त, कुरो यहाँनिर छ।
यो जस्तो अर्को संविधान संशोधनको विषयमा एमालेको जुन खालको अडान रह्यो त्यसले पनि अहिलेको निर्वाचनमा चाहिँ उसलाई सजिलो भयो, राम्रो भयो भन्ने त्यो खालको विश्लेषण छ। यहाँहरूले संविधान संशोधनका विषयमा जे कुराहरू अघि सारिरहनु भयो त्यसले पनि घाटा लाग्यो हो यो पहिलो चरणको निर्वाचनमा चाहिँ कङ्ग्रेसलाई?
संविधान आफैमा चाहिँ नि यो शिलालेख त होइन, तर चाहिँ नि हामीले काङ्ग्रेसले सबैलाई सहभागी बनाएर लैजाने भन्ने सन्दर्भमा संशोधन प्रस्तावहरूलाई अगाडि सार्यो। तर त्यसलाई जसरी कि त यसलाई प्रश्न पार्न सक्नु पर्थ्यो काङ्ग्रेसले, होइन? हामीले त जस्तै उदाहरणको लागि पहिलोपल्ट संविधान संसदभित्र संविधान संशोधन विधेयक जुन दर्ता भएको थियो त्यसमा त संशोधनमाथि संशोधन हामी आफैले हालेका थियौँ नि त्यहाँ, चन्द्र भण्डारीजी, म, त्यस्तै पुनजी रोल्पाको होइन, अमरसिंह पुन, हामी आफै काङ्ग्रेसकै सांसदहरूले प्रस्ताव दर्ज गरेका थियौँ, संशोधन प्रस्तावमाथि संशोधन राखेका थियौँ कि हामीलाई पनि चित्त बुझेका थिएन होइन, व्यापक छलफल भएन भन्ने हाम्रो गुनासो छँदै थियो र त्यसरी नै हामीले अगाडि बढाएका थियौँ। त्यस कारणले गर्दाखेरि यस्ता विषयहरूमा, गम्भीर विषयहरूमा चाहिँ नि पार्टीभित्र भयङ्करै छलफल हुन आवश्यक छ। हामी कुनै प्रति आग्रह पूर्वाग्रह भएर हामीले संशोधनमाथि संशोधन राखेका पनि थिएनौँ। तर यस्ता एजेन्डाहरू, यस्ता विषयहरू जुन संविधान संशोधन जस्ता गम्भीर विषय हो नि त, संविधान संशोधन भनेको चाहिँ नि बिहान सपना राति सपना देखेपछि बिहान संशोधन गर्ने भन्ने कुरा हुँदैन क्या। त्यसो भएको कारणले गर्दाखेरि यसलाई त व्यापक छलफल गरेर प्रतिपक्ष, सत्तापक्ष र अरू पक्ष, आन्दोलनरत पक्ष सबैको बिचमा व्यापक छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर त्यसको कमजोरी त्यहाँनिर रह्यो। किन भन्दाखेरि छलफल कहिले चाहिँ प्रतिपक्ष बिना छलफल गरिदिने, कहिले सत्तापक्ष र प्रतिपक्ष मात्रै छलफल गर्ने, आन्दोलनरत पक्ष छलफलमा नहुने, यसरी त समस्या समाधान कहिल्यै पनि हुँदैन।
यो काङ्ग्रेस पार्टी त सधैँ यस्तै हो नि होइन, जस्तो राष्ट्रिय एजेन्डामा पार्टीभित्र गहन छलफल कहिले चाहिँ भएको थियो र अहिले यहाँहरूले त्यो खालको नेतृत्वबाट त्यो खालको अपेक्षा गरिरहनु भएको छ। योभन्दा अगाडि पनि यस्तै आवाजहरू सुनिन्थ्यो,
हेर्नुहोस्, यो कहिल्यै पनि भएको थिएन त नभनौँ। बीपी बीपी कोइरालाले नेतृत्व गरेको पार्टी र बीपी कोइराला हुँदाखेरि भयङ्करै यस्ता विषयमा छलफल हुन्थ्यो, राष्ट्रियताको बारेमा भयङ्कर बहस हुन्थ्यो होइन।
तैपनि एक खालको चलन पछिल्लो समयमा।
इभन चाहिने प्रवासबाट पुनः चाहिने नेपालमा आउँदै गर्दा मेलमिलापको नीति लिएर आउने कुरामा पनि भयङ्करै छलफल भएको हो, बहस चल्यो होइन। त्यस कारणले बहसै नहुने त होइन। तर यहाँले भन्नुभएको पछिल्लो चरणमा, पछिल्लो समयमा चाहिँ नि यो चाहिँ नि पद्धतिमुखी र विधिमुखी भन्दा नेतामुखी हुन थाल्यो।
मैले पछिल्लो चरणका कुरा गरिरहेको छु।
निश्चित रूपमा तपाईँसँग म एउटा कुरा सहमत छु, जसले गर्दाखेरि यो विधिमुखी नभइकन नेतामुखी हुँदै जाने र हाम्रो प्रवृत्ति पनि त्यसरी नै बन्दै जाने कारणले पनि पार्टीलाई घाटा पर्छ। केन्द्रबिन्दुमा पार्टी राख्नुपर्छ, केन्द्रबिन्दुमा व्यक्ति होइन, केन्द्रबिन्दुमा नेता होइन, नीति प्रधान मान्नुपर्छ। हामी त प्रजातन्त्रवादी हौँ नि होइन। प्रजातन्त्रवादी बहुलवादीले त नेतालाई प्रधान मान्ने होइन नि, नीतिलाई प्रधान मान्ने हो। नीतिलाई प्रधान मानेर नीतिलाई केन्द्रमा राखेर विधिलाई केन्द्रमा राखेर हामीले काम गर्ने हो भने निश्चित रूपमा काङ्ग्रेसको विकल्प खोज्न गाह्रै पर्छ फेरि नेपालमा। किन भन्दाखेरि प्रजातान्त्रिक पार्टी भनेको अहिलेसम्म होइन, यो चाहिँ नि यसको सुन्दर पक्ष भनेको अहिलेसम्म त्यस्तो विकल्प स्वाट्टै निस्किएर आएको छैन अहिलेसम्म। एमाले भला अहिले स्थानीय तहमा को पहिलो चरणमा अग्रता लिएको छ, तर चाहिँ नि प्रजातान्त्रिक पार्टीको विकल्पको रूपमा जनताले स्वीकार गरिसकेको छैन अहिले पनि। किन भन्दाखेरि अहिले पनि चाहिँ नि मार्क्सवाद, लेनिनवाद अहिले पनि झुन्डिराखेको छ होइन।
यहाँले विकल्पको कुरा गर्नुभयो। पछिल्लो समयमा जस्तो यही पहिलो चरणको स्थानीय तहको निर्वाचनलाई हेरेर काठमाडौँ ललितपुर यसलाई विश्लेषण गर्दाखेरि यहाँहरूको विकल्प चाहिँ कता कता जनताले खोजिरहेका रहेछन् भनियो भने के होला?
काठमाडौँ
जस्तो मैले जोड्न चाहेको चाहिँ विवेकशील नेपाली दल, साझा पार्टी होइन, जसले जुन खालको मत प्राप्त गरिरहेछन् काठमाडौँ र ललितपुरमा।
निश्चित रूपमा चाहिँ नि यहाँसँग म असहमत हुनुपर्ने कुरा म देख्दिनँ। किन भन्दाखेरि चाहिँ नि यी दल भनेको विवेकशील पार्टी अथवा साझा पार्टी भनेको अस्ति भर्खरै जन्मिया होइन, जन्मिएको पार्टीले, स्थापित भएको पार्टीले अहिले काठमाडौँमा, ललितपुरमा जुन ढङ्गबाट मत प्राप्त गरिराखेको छ, जनताको ऐमत्यताप्रति आकर्षण देखिएकै हो, यसलाई आकर्षणै भन्नुपर्छ। जबकि त्यहाँनिर हेर्दाखेरि पुराना पार्टीहरू राप्रपा अथवा त्योभन्दा के अरे यो साझा पार्टी र विवेकशील पार्टीभन्दा अलि पुरानो भनेको त बाबुरामजीको पार्टी पनि होला नि। ती पार्टीहरूभन्दा नि यी दुईवटा पार्टीले एकदमै मतको आकर्षण गरेको देखियो काठमाडौँ ललितपुरमा। यहाँले भन्नुभएको चाहिँ गरेर त्यो चाहिँ नि मतगणनामा देखिएको कुरा छैन भनेर मैले यहाँ ढाँट्न मिल्दैन नि त, ढाँट्न पनि हुँदैन। यस्ता जुनसुकै कुरा नि राजनीति नेताले ढाँट्नु हुँदैन क्या।
त्यस कारणले गर्दाखेरि यो कुरा छलकै छ कि विकल्प चाहिँ नि खोजिराखेको छ। त्यो बेलामा त्यो कारणले गर्दाखेरि नै काङ्ग्रेस अझै यसले झन् काङ्ग्रेसलाई झन् सचेत बनाएको छ भन्ने मलाई लाग्छ। यसरी हेर्छु म, किन भन्दाखेरि यस्तै हो भन्नु हुँदैन, काङ्ग्रेसलाई अझै सचेत बनाएको छ, यसलाई सकारात्मक रूपमै लिनुपर्छ र नयाँ पार्टीहरू स्थापित हुने, तर धेरै नयाँ धेरै पार्टीहरू जन्मने, तर पार्टीहरूले चाहिँ नि जनताको मन जित्न नसक्ने भन्दा पनि बरु यसरी नै चाहिँ नि आएको अवस्थामा सायद मलाई लाग्छ यसले सकारात्मक प्रभाव पार्छ नेपाली राजनीतिमा।
जस्तो तपाईँहरूभन्दा उहाँहरू होइन साझा र विवेकशील अलि एक किसिमको जुन चुनावमा लड्ने जुन हिम्मत हो उहाँहरूमा चाहिँ अलिकति बढी देखिए जस्तो लाग्यो। मैले यस अर्थमा भनिरहेको छु कि जस्तो नेपाली काङ्ग्रेस काठमाडौँ ललितपुरमा एक्लै लड्ने आँट गरेन कङ्ग्रेसले, माओवादी केन्द्रसँग मिल्यो, उहाँहरू सिङ्गल सिङ्गल काठमाडौँमा भरतपुरमा होइन, उहाँहरू त सिङ्गल सिङ्गल लड्नुभयो।
काठमाडौँ भरतपुर
त्यो आधारमा पनि अलिकति कङ्ग्रेसले आफैलाई अलिकति कमजोर रूपमा चाहिँ सोचेको हो पछिल्लो समयमा यो चुनावमा केन्द्रित हुँदा।
यो चाहिँ नि कमजोरीका कारणले गर्दा, कमजोरिताका कारणले गर्दा आफूलाई कमजोर महसुस गरेर तालमेल भएको भन्ने मलाई लाग्दैन। पुष्पकमल दाहालजीको सुपुत्रीलाई चाहिँ नि त्यहाँ उहाँले भरतपुरमा मेयर उम्मेदवार बनाउनु भएको रहेछ। उहाँले हाम्रा आदरणीय नेता पार्टी सभापतिजीसँग हार गुहार गर्नुभएछ, मेरो छोरीलाई जिताइदिनु पर्यो भनेर। पहिलो कुरो त यही कुरोसँग म असहमत हुँ कि आफ्नो छोरो आफ्नो छोरीको लागि राजनीति गर्ने होइन। जुन कुरो चाहिँ प्रचण्डजीले त्यहाँ देखाउनु भयो त्यो एकदम गलत हो, नम्बर एक। नम्बर दुई, छोरी जिताउनको लागि प्रचण्डजी यो छोरी जिताइदिनको लागि काङ्ग्रेसले जुन तालमेल गर्यो त्यो पनि गलत हो। बहुलवादका विरुद्धमा छ यो। बहुलवादले के भन्छ भन्दाखेरि आफ्नो विचार, आफ्नो नीति, आफ्नो सिद्धान्त र आफ्नो कार्ययोजना किन त्यसो भए मेनिफेस्टो किन बनाउनु पर्यो, घोषणापत्र किन बनाउनु पर्यो? काङ्ग्रेस र माओवादी केन्द्र पनि मिलेर जाने, राप्रपा र एमाले मिलेर चुनावमा जाने हो भने यी घोषणापत्रहरू चाहिँ नि कागजको खोस्टा हुन् भन्नु पर्यो या त, नत्र होइन भने घोषणापत्र हेरेर मतदान मत देऊ भने हो नि त, जनतालाई पनि कन्फ्युज पारिदिने क्या। काङ्ग्रेसको घोषणापत्र अर्को एउटा कुरा छ, माओवादीको घोषणापत्र एउटा कुरा छ, राप्रपाको घोषणापत्र एउटा कुरा छ, अनि एमालेको घोषणापत्र अर्कै कुरा छ। अनि के भन्छ हामीलाई मिलेर मत देऊ भनेपछिको जनताले त्यसलाई ठाडै अस्वीकार गरेको छ। त्यस कारणले गर्दाखेरि यो तालमेल भन्ने कुरो नै गलत हो। हामी प्रजातन्त्रवादीले त यो तालमेल गर्नै हुन्न थियो भन्ने मलाई मेरो त अहिले पनि प्रष्ट धारणा रहिआएको छ र बहुलवादको सिद्धान्त विपरीत हो यो। त्यस कारणले गर्दाखेरि कसैले यसलाई पुष्टै के पनि भनेर गरिराखेको छ भने नेताहरूलाई उचाल्नको लागि चाकरी गर्ने पनि होलान् कति, होइन होइन सरकारमा सँगै बस्न हुने, संविधान लेख्दाखेरि सँगै मिलेर बनाउन हुने, अहिले चुनावमा सँगसँगै मिलेर जान नहुने भन्ने काइते तर्क पनि म सुन्ने गरेको छु। तर यो सिरफ नेतालाई भ्रममा राख्ने षड्यन्त्रकारीको अथवा चाहिँ नि नेताको चाकरी गर्ने कुरा मात्रै हो यो। किन भन्दाखेरि सरकारमा सँगै बस्नुको त संविधानले नै हङ पार्लियामेन्ट भएमा यसरी मिलेर गर भनेकै छ, संविधानले दिएको कुरा हो। संविधान मिलेर बनायौँ त यो चाहिँ नि संविधान भनेको राजनीतिक साझा राजनीतिक पार्टीहरू शक्तिहरूको साझा दस्तावेज हो, त्यहाँ मिलेरै बनाउनु पर्थ्यो होइन, यो पनि अपरिहार्य थियो। तर यो जनता बिचमा भरतपुर र म कुनै कसैको छोरीलाई जिताइदिनको लागि यो जनताले तिम्रो मिलेरै गर भनेर कुनै संविधानमा लेखिदिएको छ र, अथवा राप्रपा नेपाल र एमाले पनि मिलेर लड भने कहीँ लेखिदिएको छैन। त्यस कारणले गर्दाखेरि यस्ता चाहिँ नि जुन सिद्धान्त र नीति विपरीत, बहुलवादको सिद्धान्त विपरीत तालमेल भएको छ, यो गलत भयो, यो ठाडै अस्वीकार पनि भयो, जनताबाटै अस्वीकार भएको छ र चाहिँ नि कमजोर भएर होइन, बरु तालमेल नभएको भए निश्चित रूपमा काङ्ग्रेसलाई के भयो भन्दाखेरि ए माओवादीसँग तालमेल गरे यस्तो पार्टीलाई पनि के दिने, यो त नकारात्मक प्रभाव पनि त गर्ने, देशभर गएको छ नकारात्मक प्रभाव। बनाउँदा दुई ठाउँमा चाहिँ दुई तिन ठाउँमा भरतपुर, काठमाडौँ र पोखरालाई भनियो तालमेलको कुरा, तर यसको सन्देश त देशभरि जान्छ नि त, खालि तिनवटा ठाउँ मात्र प्रभाव पार्यो होइन, यसको नकारात्मक सन्देश देशभरिको ए काङ्ग्रेस कस्तो, तपाईँले भन्नुभएको छ कस्तो कमजोर भन्ने पनि त जनता छन् नि त।
यो जस्तो पार्टी नेतृत्वलाई, यहाँको पार्टी नेतृत्वलाई चाहिँ सरकारको नेतृत्व गर्न हतारो भएका कारणले पनि यो तालमेल गरिएको हो भन्ने जुन खालको आरोप भनौँ या के भनौँ, यो जे सुनिन्छ, के भन्नुहुन्छ त्यो हो त्यस्तो? तपाईँलाई के लाग्छ?
खै म त देख्दिनँ त्यस्तो चाहिँ कुनै। यो सरकार भनेको कुरा यति सजिलोसँग, यति सजिलै हात थाप्दाखेरि लड्डु राखिदिए जस्तो त होइन होला, त्यस्तो लाग्छ यहाँलाई? मलाई त त्यस्तो लाग्दैन। बच्चाले हात थापेपछि ल भनेर लड्डु बाँड्ने मान्छेले हात हातमा लड्डु राखिदिए जस्तो त सरकार परिवर्तन त होइन त। भलै दिनु होला, आजै दिनु होला अथवा भोलि दिनु होला प्रधानमन्त्रीजीले राजीनामा, तर राजीनामापछि त धेरै ढोकाहरू खुल्ला हुन्छ नि त। त्यहाँ कुन ढोकाबाट को पस्न चाहिराखेको छ त्यो त राम्रोसँग हेर्नु पर्यो।
यहाँले सङ्केत गर्नुभयो त्यो खालको इच्छा देखिए पनि जुन अहिलेको गठबन्धन छ, राजीनामा प्रधानमन्त्रीको आइसकेपछि यो गठबन्धन परिवर्तन पनि हुन सक्छ।
धेरै सम्भावना देख्छु म, अलिअलि पनि होइन। त्यति राजनीति सरल रेखामा राजनीति अगाडि बढ्दैन। राजनीतिक विश्लेषकको रूपमा चाहिने विश्लेषकहरूले नै भन्ने गर्छ कि राजनीति सरल रेखामा कहिले पनि अघि बढ्दैन, तर नेताहरू त्यही सरल रेखामा टेकेर अघि बढ्न खोज्दाखेरि चाहिँ नि बुमड्याङमा पर्छन्, अनि पछि ओहो गल्ती हो भएछ भन्छन्।
यहाँको शङ्का, यहाँको पार्टी सभापति प्रधानमन्त्री हुने जुन कुरा छ त्यसमा विश्वस्त हुनुहुन्न तपाईँ? तपाईँले अहिले जे भनिरहनु भएको छ,
होइन, पार्टी सभापतिजीलाई मेरो धेरै धेरै शुभकामना छ, होइन, बन्नुहोस्।
शुभकामनासँगै यहाँको शङ्का पनि छ हो?
राजनीति सरल रेखामा अगाडि बढ्दैन, यो त उहाँले बुझ्नु भएकै होला। राजनीति सहज सरल रेखामा अगाडि कहिल्यै पनि बढ्दैन। राजनीतिमा रणनीति हुन्छ, रणनीतिहरू बुन्न नजान्नेहरूलाई लागि गाह्रो छ।
यसको अर्थ माओवादीलाई त्यति सजिलैसँग जुन विश्वास गर्न सकिँदैन। माओवादीले जसरी नेपाली काङ्ग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने भन्ने जुन खालको सम्झौता भएको थियो त्यसमा त्यति विश्वस्त चाहिँ हुनुहुन्न तपाईँ?
माओवादी नेताले समझदारी कहाँसम्म पालना गर्नुहोला जस्तो लागिरहेछ भने राजीनामासम्म पालना हुन्छ नै, त्यहाँसम्म पालना हुन्छ, त्यो भद्र सहमति पालना हुन्छ, होइन? मलाई पनि त्यहाँसम्म विश्वास
तपाईँले यो शङ्का के आधार सहित प्रस्तुत गरिरहनु भएको छ, व्यक्त गरिरहनु भएको छ, या जुन पार्टीभित्रको आन्तरिक गुट यहाँहरूकोमा देखिन्छ त्यसैको कता कता प्रतिबिम्ब कता कता यो झल्किरहेको हो के हो?
होइन। गुट होइन, गुटसँग मलाई केही कुनै मतलब छैन। गुट उपगुटले पार्टीहरूलाई क्षति पुर्याउँछ। कुनै पनि पार्टीभित्रको गुट उपगुटले पार्टीले नै ध्वस्त पार्छ, क्षति पुर्याउँछ। गुट उपगुटभन्दा हामी माथि उठ्नुपर्छ। यहाँले जुन इङ्गित गर्नुभएको छ, जुन आशय व्यक्त गरिराख्नु भएको छ, म त भन्छु चाहिँ नि कि निश्चित रूपमा संसदीय व्यवस्थामा आफ्नो पार्टीको प्रधान नेतृत्वमा प्रधानमन्त्री सरकार बन्ने र सरकार बनिसकेपछि राम्रो बजेट, राम्रो योजना लिएर मुलुकलाई पुँजी निर्माणको स्टेज फेजमा पुर्याउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको कुरा यहाँनिर छ, एमाले सुतेर बस्या होला त अहिले, कुम्भकर्णकै निन्द्रामा छ होला एमाले? मलाई त्यस्तो लाग्दैन है। यहाँनिर शङ्का गर्नु, मेरो शङ्काको विषय यहाँनिर छ। नेकपा एमाले पनि जसरी हामी काङ्ग्रेसको नेतृत्वले सरकारमा जाने चाहना मानौँ तीव्रै चाहना छ, एमालेलाई छैन होला, चाहना होला नि त। के एमाले त्यसो भए सुतेर बस्छ? बस्दैन। आफ्टर रिजाइनेसन एक हप्ता त तपाईँको सहमतिको सरकारको लागि पहल हुन्छ। सहमतिको सरकारको लागि ल प्रचण्डजी तपाईँ नै हुनुहुन्छ एमाले भन्यो भने के हुन्छ? त्यतिखेर के गर्छ काङ्ग्रेसले? त्यसको वैकल्पिक बाटो काङ्ग्रेसको नेतृत्वले खोजेको चाहिँ छैन। कुरो गम्भीर कुरो यहाँ छ।
होइन, एमाले त्यसै गर्दैछ म भन्दिनँ, तर अथवा एमाले पहिलो कुरो त आफ्नै नेतृत्वमा खोज्ला, भएन उनले मानौ एकछिन काङ्ग्रेससँग त्यति ठुलो बैरी त छैन एमालेको, तथापि राइभल त हो नि, कम्पिटेटर त हो नि, यो अहिलेकै निर्वाचनमा पनि हाराहारी हो नि त होइन। पहिला चाहिँ नि केपी ओलीले भन्नुभएको थियो नि त, संविधान सभाको 2070 को निर्वाचन परिणामपछि हामी दोस्रो पार्टी होइन, हाराहारी पार्टी हो काङ्ग्रेससँग भने चाहिँ होइन। अहिले पनि अग्रस्थानमा एमाले, दोस्रो स्थानमा काङ्ग्रेस भए पनि यो पनि हाराहारी नै हो। अर्थात् प्रमुख ढङ्गबाट काङ्ग्रेस नै एमालेसँग प्रतिस्पर्धा देखिराखेको छ विगतदेखि अहिलेसम्म। भनेपछि अब आफ्नै एकदमै टफ प्रतिस्पर्धीलाई फेरि पुरै के अरे सत्ताको राजमार्गमा चाहिँ नि रेड कार्पेट ओछ्याइदिएला एमाले। कुरो यहाँ हो, बुझ्नुपर्ने कुरो यहाँनिर छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै हडलहरू आउन सक्छन्। यी विषयलाई यति सजिलैसँग यो चाहिँ नि पुष्पकमल दाहालज्यूले, प्रधानमन्त्रीजीले, हालको प्रधानमन्त्रीज्यूले राजीनामा दिने बित्तिकै यो खुरुर कुदेर यो प्रधानमन्त्रीको पद हाम्रो आदरणीय सभापतिको चाहिँ नि ठ्याक्कै कोठामा आइपुग्छ भन्ने मलाई लाग्दैन। त्यस कारण त्यहाँभित्र धेरै अवरोधहरू खडा हुन्छन्, त्यसलाई पन्छाउन सक्नुपर्छ। त्यसका लागि चाहिँ नि रणनीतिहरू तयार गर्नुपर्छ, पार्टीहरूसँग गम्भीर छलफल हुनु आवश्यक छ र त्यो ढङ्गबाट हेरिनुपर्छ। नत्र होइन भने एकपक्षीय ढङ्गबाट चाहिँ नि एकाङ्की ढङ्गबाट सरल सहज ढङ्गबाट आइराखेको छ भन्ने कुरो त आइदिए राम्रै हो, तर मलाई त्यस्तो लाग्दैन।
अब यो स्थानीय तहको जुन सङ्ख्या बढाउने जुन निर्णय गरियो, सरकारले जे गर्यो, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
हो,
अब यो सङ्ख्या बढाइसकेपछि जेठ 31मा दोस्रो चरणको निर्वाचन जेठ 31मै हुन सक्ला?
यो के अरे विल पावरमा भर पर्छ। यो निर्वाचन आयोगको will power कस्तो छ, उसको म्यानेजमेन्ट कस्तो छ होइन। पहिलो कुरो त पहिलो चरणको निर्वाचन जुन ढङ्गबाट सम्पन्न गराउन सफल भयो त्यसको लागि निर्वाचन आयोगलाई हामीले धन्यवाद दिनैपर्छ, साधुवादको पात्र हुनुहुन्छ उहाँहरू, निर्वाचन आयोगका साथीहरू। अब सरकारले पनि छलफल गरेरै ल्याएको होला भन्ने मलाई लाग्छ। यो चाहिने स्थानीय तहको जुन सङ्ख्या थप्ने कुरा निर्वाचन आयोगसँग बिना संवाद यो निर्णय सरकारले गर्यो भन्ने त मलाई लाग्दैन, नम्बर एक। किनभने निर्वाचन सम्पन्न गराउने त आयोग हो नि त, लजिस्टिक सहयोग गर्ने सरकार, आवश्यक सहयोगहरू गर्ने सरकार हो, सुरक्षा प्रदान गर्ने सरकार, अन्य लजिस्टिक सहयोग गर्ने सरकार। तर निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी त निर्वाचन आयोगको हो। निर्वाचन आयोगलाई एक शब्द नसोधिकन, जानकारी नदिकन तपाईँ हामीले यसो गर्दाखेरि कसो हुन्छ भनेर नसोधिकन यो सङ्ख्या थप्या होला भन्ने त मलाई यति साह्रै केटाकेटी केटौलीपना त सरकारले पनि देखाएन होला भन्ने मलाई लाग्यो होइन, नम्बर एक। नम्बर दुई, अब चाहिँ नि के जुन रेडिकल पोजिसन लिएर बसिराखेको छ, एकातिर राष्ट्रिय जनता पार्टी नेपाल चाहिँ नि चुनावमै भाग लिन्नौ, हामीलाई हाम्रो फेस सेभिङसम्म गरिदेऊ, अरू जेसुकै भए पनि यति फेस सेभिङ गरिदेऊ, नम्बर एक। अर्को एउटा रेडिकल रूपमा उभिएको, अर्को चाहिँ होइन छिरिक्क अहिले तलमाथि गर्नै पाइन्न नेकपा एमाले। यसरी त देश त चल्दैन होला नि त, देश त सबैको हो नि, होइन र? र तपाईँको जस्तै वीरगञ्ज सिटी, विराटनगर सिटी जुन सिटी छन्, जुन सहर छन्, भरतपुर महानगरपालिका हुने, पोखरा महानगरपालिका हुने, यो काठमाडौँ ललितपुर हुँदै गर्दाखेरि त्यतिखेर किन बुद्धि नपुर्याएको सरकारले के अथवा आयोगले पनि भनौँ, किन बुद्धि नपुर्याएको होला? के त्यो विराटनगर त मुलुकको राम्रै सहरभित्र पर्छ त, वीरगञ्ज त त्यसमा हामीले टाउको दुखाइ गर्नुहुन्न। त्यहाँ महानगर बन्दै गर्दाखेरि जस्तै मैले सुन्दैछु त्यहाँ विराटनगरमा कता दीपावली हुँदैछ अरे आज होइन भन्ने नि सुनिराखेको छु। भनेपछि यस्ता विषयहरूलाई त्यतिखेरै किन नसोच्या होला? त्यतिखेरै सोधिया भए अहिले फेरि हामीले चुनावको सम्मुखमा आएर यो गर्नुपर्ने थिएन भन्ने मलाई लाग्छ। त्यस्तै गरेर दुई चारवटा स्थानीय तहको सङ्ख्या थप घट हुँदाखेरि हामीले धेरै टाउको दुखाइ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो पुरै चाहिँ नि एकदम हामी पहाडे अनि मधेसीको नाममा विभक्त हुनुहुन्न। एउटाले चाहिँ नि मधेसी भनेर हेप्न खोज्ने, अर्कोले पहाडे भनेर हेप्न खोज्ने, यो त होइन। हामी त पहाडी र मधेसीभन्दा माथि त हामी नेपाली हौँ। त्यसैले हामी नेपाली भएर सोच्ने हो भने यो ठुलो समस्या हो भन्ने मलाई लाग्दैन। यसरी चाहिँ नि हामीले समस्यालाई मोचन गर्दै अघि बढ्यौँ भने देशलाई ठिक ढङ्गबाट अगाडि बढाउन सक्छौँ, नत्र होइन भने राजनीतिक अस्थिरताको रूपमा मुलुकलाई सधैँ राजनीतिक अस्थिरता अनि समृद्धि कहिले नआउने, समृद्धिको गीत गाउने, सधैँ राजनीतिक अस्थिरता हामी आफ्नै कारणले निम्त्याइरहने भने देश कहिले पनि उँभो लाग्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले तपाईँको जुन ठ्याक्कै पोइन्टमा आइराखेको छु अब के चाहिँ नि यो स्थानीय तहको सङ्ख्या बढाइदिँदाखेरि के होला त भन्ने सन्दर्भमा यो चाहिँ नि आयोग यसमा सुसूचित भएकै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि आयोगले यहाँले अघि भूमिकामा अलिकता भन्नुभएको थियो, पदाधिकारी बिचमै पनि अलिकता भिन्न भिन्न खालको कुराहरू आइराखेको छ भन्ने सुने, तर जेसुकै भए पनि त्यहाँको प्रमुखले के भनिराखेको छ त्यो प्रमुख विषय त्यही नै हो।
अब अन्त्यमा जुन दोस्रो चरणको चुनाव जेठ 31मा हुँदैछ, यसमा चाहिँ यो चुनाव चाहिँ अब जस्तो पहिलो चुनाव कङ्ग्रेसका लागि हुन त चुनाव हुनु राम्रै हो, भए पनि पहिलो दलका रूपमा यो पहिलो चरणको चुनावमा आउन सकेन। दोस्रो चरण चाहिँ कतिको फलदायी होला, के अपेक्षा गर्नुभएको छ, के छ?
निश्चित रूपमा रोहितजी, दोस्रो चरणमा जाँदै गर्दा पहिलो चरणमा भएको निर्वाचनमा भएका केही त्रुटिहरू अब सच्याउनै नसकिने त्रुटि त सच्याउन सकिन्न अब होइन,
जुन अघि नै भन्नुभयो राष्ट्रिय राजनीतिमा लिएका अडानहरू त अब त्यो भइ नै हाल्यो होइन।
यस त्यो गइसक्यो।
अब
अब चाहिँ नि जस्तै टिकट वितरण त्यहाँ कमजोरी भएको थियो त्यो सच्याउनुपर्छ नम्बर 1। नम्बर 2, अन्तर्घात गर्नेहरूलाई तुरुन्तै आजको चाहिँ नि 5-7 दिनभित्रै हामीले अन्तर्घात गरेका साथीहरूको रिपोर्ट लिएर को कसले अन्तर्घात गरेको छ उसलाई पार्टीबाट नसियत गर्नैपर्छ, कारवाही गर्नुपर्छ, नत्र होइन भने फेरि अर्को दोस्रो चरणमा पनि अन्तर्घात गरेर यसरी नै धेरै ठाउँमा अन्तर्घातले पनि हारेको छ, धेरै ठाउँमा टिकट ठिक ढङ्गबाट नदिएर पनि हारेको छ होइन। केन्द्रले ठिक ठाउँ ढङ्गले टिकट दिएन, अब केन्द्र नेतालाई गाली गर्ने अथवा केन्द्र नेतालाई कारवाही गर्ने भन्दा अब चाहिँ आत्मालोचना गर्दै केन्द्र नेतालाई यही हो कारवाही भने आत्मालोचना गर्दै अब चाहिँ मेरो होइन हाम्रो, हाम्रो र मेरो होइन राम्रो मान्छेलाई दिने नम्बर 1। अन्तर्घात गर्ने साथीहरूलाई कारवाही गर्ने, किनभने त्यो कारवाहीले अनुशासन दायरामा बाँध्छौँ हामी। र तेस्रो कुरा अब चाहिँ नि चुनावी चाहिँ नि बहुलवादका विरुद्ध चुनावी तालमेल नहोस्। आफू जनता बिचमा हामी यसै बलिया छौँ, बलियो खुट्टालाई अर्कोसँग बाँधिदिँदाखेरि तिन खुट्टे बनाइदेखि त कमजोर भएको हो क्या कुरो यहाँ छ। हामी के दौड खेल्थ्यौँ सानोमा, दुईजनाको मान्छेको दुईवटा खुट्टाले एकै ठाउँमा बाँधेर तिन खुट्टे दौड भन्थ्यौँ त्यसलाई। अनि तिन खुट्टे दौड दुईवटा खुट्टाले दौड्दा जति फास्ट दौड्न सकिन्छ, दुईवटा मान्छेको खुट्टा एक ठाउँमा बाँधेर दौड्दाखेरि सकिँदैन क्या कुरो भाग एक। यो पनि गल्ती भएको छ, यसलाई पनि सच्याएर अघि बढ्छौँ हामी।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।